पूर्व सभामुख अग्नि सापकोटाले सरकारी गाडी फिर्ता गरेका छन्। पूर्व सभामुख सापकोटाले प्रयोग गर्दै आएको सरकारी गाडी आज बुधबार फिर्ता गरेको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। सरकारले खर्च कटौती र मितव्ययिता कायम गर्न भन्दै पूर्व पदाधिकारीहरूलाई सरकारी सवारी साधन फिर्ता गर्न निर्देशन दिएको थियो। सोही अनुसार पूर्व सभामुख सापकोटाले बुधबार संघीय संसदलाई गाडी बुझाएको सचिवालयका प्रवक्ता गिरीले जनाएका छन्। यसअघि पूर्व सभामुख दय ओन्सरी घरती र कृष्णबहादुर महराले पनि गाडी फिर्ता गरेका थिए। यस्तै राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल्सिनाले पनि गाडी फिर्ता गरिसकेका छन्। सचिवालयका अनुसार अब पूर्व सभामुख तारानाथ राणावाटले मात्र सरकारी गाडी फिर्ता गर्न बाँकी छ। सोही कारण पदबाट हटिसक्दा पनि सरकारी गाडी प्रयोग गरेको भन्दै पूर्व पदाधिकारीहरूको जनस्तरमा आलोचना हुने गरेको छ।